काव्यात्मक सुन्दरताले अत्यन्त भरिएको काव्य कला कविको कौशलले चाहिँ भरिएको कविताहरू यहाँ भेटिन्छ, पाइन्छ। अझ यसलाई एक शब्दमा भन्नुपर्दा चाहिँ कविको एकदम सुन्दर काव्य शिल्प, त्यो कालीगढीपूर्ण काव्य शिल्प चाहिँ यो कविताहरूमा प्राप्त गर्न सकिन्छ।
कवि सिजन श्रेष्ठले हावामा अल्झिएका स्वरलाई शीर्षक दिएर जुन एउटा कविता सङ्ग्रह प्रकाशित गर्ने ठुलो जमर्को गर्नुभएको छ, म उहाँलाई यो उहाँको सङ्ग्रह प्रकाशनप्रति उहाँलाई विशेष हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
साबी वाना गाविस वडा नम्बर 1 मा पिता गोविन्दबहादुर श्रेष्ठ र माता सीता कुमारी श्रेष्ठको कोखबाट विक्रम सम्वत 2049 सालमा जन्मिएका सिजन श्रेष्ठले त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक, वित्तीय व्यवस्थापनमा स्नातकोत्तरका साथै जनप्रशासन विषयमा समेत स्नातकोत्तर तहसम्मको अध्ययन पूर्ण गरेका छन्। विक्रम सम्वत 2059 सालमा 10 वर्षको कलिलो उमेरदेखि नै साहित्य लेखनमा प्रवेश गरेका सिजन श्रेष्ठ मूलतः कवि हुन्। साहित्य लेखनमा उनी सधैँ नयाँ नयाँ कुरामा जोखिम उठाउन रुचाउँछन्। कविता बाहेक गीत, गजल र निबन्धमा समेत कलम चलाउने उनका कवितामा प्रयुक्त कल्पना र यथार्थताको संयोजनकारी भाषा जादुमयी र चित्ताकर्षक छ। कविताप्रति नवीन चिन्तन गर्ने उनी 2072 सालमा तनहुँको देवघाट धाममा आयोजना भएको राष्ट्रव्यापी कविता प्रतियोगितामा प्रथम, 2069 सालमा धरानमा आयोजित विमल स्मृति युवा कविता महोत्सवमा तृतीय, 2079 सालमा शिल्पी थिएटर 32 पुतली काठमाडौँद्वारा आयोजित ठुला माछा साना माछा कविता प्रतियोगितामा उत्कृष्ट, 2080 सालमा गण्डकी वाङ्मय प्रतिष्ठानद्वारा तनहुँको दमौलीमा आयोजित राष्ट्रिय कविता प्रतियोगितामा द्वितीय, 2080 सालमै राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा काठमाडौँमा पृथ्वी जयन्तीको अवसरमा आयोजना भएको राष्ट्रव्यापी खुल्ला कविता प्रतियोगिता, जो चाहिँ एकदमै पृथ्वीनारायण शाहको बारेमा लेख्नु पर्थ्यो, त्यो बन्द शीर्षकमा आबद्ध भएर उहाँले राष्ट्रिय स्तरको कविता प्रतियोगितामा भाग लिई तृतीय स्थान हासिल गर्नुभएको थियो। यो धेरैलाई जानकारी भएको विषय छ। साथै अन्य थुप्रै राष्ट्रिय स्तरका कविता प्रतियोगितामा समेत पुरस्कृत भइसकेका छन्। सामयिक विषय र राजनीतिभन्दा पर यिनका कवितामा बेग्लै आलाप र ध्वनि गुन्जायस हुन्छ। साहित्य सिर्जनाका अलावा कला, सङ्गीत, फोटोग्राफी र खेलकुदमा पनि ज्यादा रुचि राख्ने उनी हाल सुन्दरराइता नगरपालिका नगर कार्यपालिकाको कार्यालय प्यारचोकमा कार्यरत छन्। राष्ट्रिय स्तरमा 2065 साल भदौको मधुपर्क साहित्यिक मासिकमा उनको पहिलो रचना प्रकाशित भएको थियो। हालसम्म राष्ट्रिय स्तरका गरिमा, मधुपर्क, युवा मञ्च, मुना, अन्नपूर्ण पोस्ट दैनिक, नागरिक दैनिक, रचना, अभिव्यक्ति, मिरमिरे, सप्ताङ्कुर, शिवपुरी सन्देश, उद्घोष दैनिक लगायत अन्य विभिन्न पत्र पत्रिकाहरूमा उनका साहित्यिक लेख रचनाहरू प्रकाशित भइसकेका छन्। विभिन्न साहित्यिक पत्रिका तथा साहित्यिक कृतिहरूको सम्पादन समेत गरिसकेका र अनुवाद साहित्यमा समेत रुचि राख्ने उनको यसअघि 2069 सालमा संयुक्त गजल सङ्ग्रह मकालुको मुस्कान र 2073 सालमा संयुक्त कविता सङ्ग्रह एकात्मक प्रकाशित छ। विक्रम सम्वत 2067 सालदेखि 2076 सालसम्मको समयावधिमा उनले रचेका कविताहरू समष्टिगत रूपमा समावेश भएको हावामा अल्झिएको स्वर उनको पहिलो कविता सङ्ग्रह हो र जुन आज विमोचन हुन लागिरहेको छ।
म चाहिँ पानीमा कोरेका रेखाहरू शीर्षकको कविता वाचन गर्न गइरहेको छु। ईश्वरले मेट्दा पनि मेटिएनन् कसै गरी, ईश्वरले मेट्दा पनि मेटिएनन् कसै गरी, मैले पानीमा कोरेका रेखाहरू, मैले पानीमा कोरेका रेखाहरू।
र उहाँको कलाकारिता, कलाप्रतिको उहाँको दक्षता के कति छ भन्ने कुरा यो कभर पेज नै काफी छ। र अर्को कुरा त्यसको शीर्षक हुने गर्छ, टाइटल हावामा अल्झिएको स्वर। यो कृतिको शीर्षक हेर्दै हामीले थाहा पाउन सक्छौँ, अनुभूति गर्न सक्छौँ। यो कविता एकदमै लयात्मक छ। यो कवितामा हामीले काव्य पोएटिक क्वालिटी भेट्न सक्छौँ, फिगरेटिभ स्पिचको प्रशस्त प्रयोग भएको छ भनेर आकलन गर्न सक्छौँ। हामीले जब कविताको कुरा गर्छौँ, हामीलाई थाहा छ कविता भनेको जीवन हो। कविताले हाम्रो जीवनमा एउटा लय प्रदान गर्दछ। कविता विप्लवी पनि हुन्छ। हामी त्यो पुस्तामा बिलङ गर्छौँ, हामी त्यो पुस्तामा हुर्किएका व्यक्तिहरू छौँ यहाँनिर पनि, र त्यो पुस्तामा हामी बिलङ गर्छौँ जुन पुस्ताले कविता मार्फत क्रान्तिको आगो बालेको थियो। त्यसैले कवितामा क्रान्तिका स्वर पनि हुने गर्छन्, कवितामा समाज हुने गर्छ, समाज प्रतिबिम्ब भएको हुनुपर्छ कवितामा, र कविताले हाम्रो भविष्य द्रष्टाको पनि काम गर्नुपर्छ र त्यो जिम्मेवारी कविले लिएको हुनुपर्छ। जब यो कविता कृति मेरो हातमा पर्यो, यसको शीर्षक हेर्दा म अलिकति कन्फ्युज भएँ। यी भनेका कुराहरू यो कविताभित्र छ कि छैनन् होला त, यो कृतिले यी सम्पूर्ण कुराहरूलाई समेट्न सकेको छ कि छैन होला त जस्तो मलाई लागिरहेको थियो। र जब मैले प्रथम पृष्ठ पल्टाएँ, त्यहाँ फेरि मैले आफ्नो शङ्कालाई फेरि पनि मजबुत हुने हो कि भन्ने एउटा आभास पाएँ। तर जब जब म कविताहरू पढ्न थालेँ तब तब मेरो त्यो शङ्का निवारण हुँदै गयो र त्यो मेरो शङ्का शङ्का मात्र रहेछ भन्ने कुरा मैले अनुभूत गर्न पाएँ। उहाँको कविताहरू हामीले पढ्दै जाँदा अनुभूति गर्न सक्छौँ हामीले कि कविता मानिसको जीवनमा कविता दुई प्रकारले आउने गर्छ। त्यसले दुई प्रकारले मानिसलाई असर पारेको हुन्छ र दुई प्रकारले त्यसलाई प्रस्तुत गरिएको हुन्छ, एक्सप्रेस गरिएको हुन्छ, एउटा सार्वजनिक र एउटा निजी आयाम। र यो कवितामा हेर्दा धेरै जस्तो कविताहरू निजी आयामका छन्, किनभने निजी आयाममा कविले त्यतिखेर कविता लेख्छ जब उसलाई जीवनका गाँठाहरू फुकाउनु परेको हुन्छ, आफ्नो जीवनमा आएका समस्याहरू, आफ्नो जीवनमा आफूले भोगेका प्रेमहरू, दुःखहरू अभिव्यक्त गर्नु परेको हुन्छ। त्यतिखेर कवि निजी आयामतिर लम्किने गर्दछ र यो कविता पनि निजी आयामतिर लम्किएको हामीले देख्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। तर निजी आयाम मात्र छ भनेर पनि हामीले भन्न सक्दैनौँ। यहाँ अवश्य पनि सार्वजनिक आयाम पनि हामीले देख्न सक्छौँ। यहाँ पनि उज्यालोको लागि आह्वान गरिएको छ, ईश्वरको अस्तित्वलाई ललकारिएको छ र यी सम्पूर्ण कुराहरू मानव जीवनको सुन्दर भविष्यको लागि, मानव जीवनको सुन्दर परिकल्पनाको लागि गरिएका छन्। मैले अघि पनि कुरा गरेँ, जब हामी कविताको कुरा गर्छौँ, कविताको आफ्नै एउटा कविले एउटा आफ्नो स्थान तय गरेको हुन्छ कविता मार्फत, र त्यो स्थानले उसलाई फेरि छुट्टै कविहरूको बिचमा एउटा स्थान खडा गरिदिने गर्दछ। र यो कविताले हामीले जब हेर्दै जान्छौँ, यो कविता जब हामी यो कविता पढ्दै जान्छौँ, त्यतिखेर हामीले देख्न सक्छौँ यो कविताले पनि समाजमा भएका विकृति विसङ्गतिहरूका विरुद्ध, अन्याय र अत्याचारको विरुद्ध प्रत्यक्ष नभए तापनि अप्रत्यक्ष रूपले केही न केही आवाज उठाएकै छन्, चाहे ती सङ्ख्यामा थोरै नै किन नहुन्। मैले अघि नै भनिसकेँ, यो कविताको मुख्य आयाम भनेको निजात्मक हो, निजी आयाम यसमा छ। जसरी रोमान्टिक पोएटहरूले गरेका थिए, वर्ड्सवर्थले र कलरिज मिलेर, दुईजना महान पोएटहरू मिलेर, महान कविहरू मिलेर जसरी रोमान्टिसिजम को सुरुवात गरेका थिए र उनीहरूले भनेका थिए यो सहरको कोलाहलबाट, यो सहरको दूषित वातावरणबाट आनन्द प्राप्त गर्ने ठाउँ भनेको प्रकृति हो र त्यो प्रकृतिलाई सही ढङ्गले प्रस्तुत गर्नको लागि प्रकृतिको कथा लेखिनुपर्छ कवितामा। हामी जस्तै सरल मानिसको, भुइँ मान्छेको कविता लेखिनुपर्छ त्यहाँ। र जब जब हामी भुइँ मान्छेको कविता लेख्छौँ, त्यो कवितामा भाषा पनि भुइँ मान्छेकै जस्तो हुनुपर्छ। क्लिष्ट शब्दहरू राखेर त्यो कविता भुइँ मान्छेको कविता हुन कदापि सक्दैन र त्यो कविताले प्रकृतिलाई सही ढङ्गले वर्णन कदापि गर्न सक्दैन। जब हामी यो कविता पढ्दै जान्छौँ, हामीलाई अनुभूति हुन्छ उहाँ वर्ड्सवर्थबाट, कलरिजबाट पक्कै पनि प्रभावित हुनुभएको छ। त्यही भएर उहाँको कवितामा पनि हामी प्रकृति हेर्न पाउँछौँ। सहरमा हुर्किएको, धरान सहरमा हुर्किएको बालक भएर पनि धरान सहरमा पढ्नु भएको उहाँले आफ्नो बाल्यकाल, आफ्नो यौवनकाल धरान सहरमा बिताउनु भएको भए तापनि उहाँको कवितामा हामीले अम्लिसोको चर्चा पाउँछौँ। गाउँमा पाउने बोट बिरुवाको चर्चा हामीले त्यहाँ पढ्न पाउँछौँ र त्यो प्रकृतिमा रमाउँदै गरेको एउटा व्यक्तित्वलाई हेर्न पाउँछौँ। यसरी प्रकृतिको सुन्दरता, प्रकृतिको मिठास हाम्रो मनभित्र, हाम्रो हृदयभित्र अन्तर्घुलन गर्न सक्ने खालको कविता उहाँले प्रस्तुत गर्नुभएको छ। यी कविताहरूमा प्रेम छन् र ती प्रेमका भाव हामी सबैले देखिराखेको, हाम्रो जीवनमा हामीले अनुभूति गरिराखेको जस्ता नै छन्। ती प्रेमहरू हामीले गरेका प्रेमसँग मिल्दाजुल्दा नै छन्, हामीले देखेका प्रेमसँग मिल्दाजुल्दा नै छन् त्यहाँ। त्यस्तै गरेर आइए रिचर्ड्सले भनेका छन्, कविताको भाषा भनेको विज्ञानको भाषाभन्दा फरक हुन्छ केही अर्थमा। विज्ञानको भाषामा हामीले जहिले पनि तथ्य खोजिरहेका हुन्छौँ, विज्ञानको भाषा जहिले पनि तथ्यपरक भाषा हुन्छ, तर कविताको भाषा त्यस्तो हुँदैन। कवितामा कविले भन्दै गरेको कुरा र उसले हामीलाई भन्न खोजेको कुरा, कवितामा हामीले पढ्दै गरेको कुरा र कविताभित्र पनि अर्को स्वर हुन्छ, त्यो स्वरलाई सुन्दै गरेको अवस्थामा बिल्कुलै फरक हुन सक्छ र त्यो फरक अनुभूति गर्ने काम भनेको पाठकको हो। उहाँको कविता पढ्दै जाँदा कस्तो अनुभूति हुन्छ भने हामी पाठक पनि उत्तिकै कविताको शिल्पसँग ज्ञान भएको पाठक हुनुपर्छ, तब मात्र उहाँको कविता हामीले बुझ्न सक्छौँ। उहाँको कविता पढ्दा साइन्सका लाइनहरू, तथ्यपरक लाइनहरू पढे जस्तो पटक्कै सजिलो छैन, केही जटिल पनि छ, तर त्यसको बावजुद मैले अघि नै भनिसकेँ, यसको भाषा अत्यन्त सरल छ, यसको भाषा अत्यन्त सुन्दर छ। त्यसैले हामीलाई त्यति अप्ठ्यारोमा पनि यो कविताले पक्कै पनि पार्दैन। र सौन्दर्य, जीवन र जगतका इस्युहरू साँच्चै भन्यो भने कवितामा आउन त आएका छन्, विद्रोही चेत पनि छ कवितामा, तर हामीले आशा गरे जतिको चाहिँ अलि आएका छैनन्। अब यहाँले बुझिसक्नुभयो मेरो परिचर्चाको लय अलिकति यहाँ भएका कृतिमा भएका थोरै सुधार्नुपर्ने अथवा अर्को कृति प्रकाशित गर्दा ध्यान दिनुपर्ने कुराहरूतर्फ म लागिरहेकी छु। र बिम्बहरूको प्रयोग अत्यन्त सुन्दर ढङ्गले गरिएको छ, त्यसमा कुनै शङ्कै छैन, तर बिम्बहरू पनि अलिक सीमित जस्ता लागे। विषयका उठानहरू र जति पनि विषयहरू छन् तिनमा पनि अलिकति केही सीमितता भएको हो कि भने जस्तो अनुभूति भयो। अलिक व्यापकता भएको भए हुन्थ्यो जस्तो लागिरह्यो। उहाँको कवितामा धेरै जस्तो प्रयोग भएका बिम्बहरू भनेका विषयहरू भनेका ईश्वर, त्यसै गरी ढुङ्गा, माटो, पहाड, झरना, खोला, पर्वत, यस्तै यिनै कुराहरू, झरी, हावा, सूर्य, तारा, जुन, यस्तै यस्तै बिम्बहरू चाहिँ सुरुदेखि अन्तिमसम्मै दोहोरिएका छन्, केही कविताहरूलाई छोडेर। त्यसैले अर्को पटक फेरि पनि उहाँलाई पढ्न पाउँदा यिनै बिम्बहरू, जसरी यहाँ मैले भने, अघि उहाँले भनिसक्नुभयो 53वटा कविताहरू छन्। 53वटा कवितामा धेरै जस्तो प्राय सबै कवितामा कविता यति नै बिम्ब, यही लिमिटेड, यो सीमित बिम्बहरूको वरिपरि घुमेको अनुभूति भयो पढ्दै गर्दा। र कल्पनाको उडानमा उडान भर्दा, कल्पनामा उडान भर्दा त्यो उडानमा उहाँ एक्लै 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 विचरण गरेर हामीलाई पाठकहरूलाई कतै बिर्सिदिनु भएको हो कि जस्तो पनि अनुभूति हुन्छ धेरै जस्तो कविताहरू पढ्दा। अनि साँच्चै यो त निकै नै जटिल पो हुने हो कि जस्तो पनि लाग्छ, तर जटिलतामै पनि सुन्दरता भन्ने छ है। फेरि सुन्दर छ कविता, एकदमै धेरै सुन्दर छ, तर त्यो जटिलतालाई पनि थोरै यहाँले ध्यान दिनुभयो भने हामी पाठकलाई सजिलो हुन्थ्यो भने जस्तो अनुभूति भयो पढ्दै गर्दा। र यहाँ मैले पाएका अघि वाचन गरिएका भन्दा अलिकति बेग्लै कविता जुन काँक्रे बिहार भन्ने कविता छ, त्यो धेरै नै मलाई शक्तिशाली कविता लाग्यो। त्यहाँ प्रयोग भएका इमेजहरू, बिम्बहरू एकदमै नवीन शैलीका छन्, नयाँ ढङ्गका बिम्बहरूलाई र त्यसको त्यो विषयवस्तु पनि अलिकति छुट्टै खालको लागेको छ। त्यो अलिकति म त अघि डराइसकेको थिएँ होइन, श्रीमतीले आउनु भएको छ, कविता लेख्नु भएको छ। यसको सबै कवितामा उहाँको पीडा, त्यो पीडा पनि फेरि यति धेरै पीडा छ कि उहाँको पीडा हामी अनुभूत गर्न सक्छौँ। उहाँको श्रीमतीले को पनि आँसु खस्न सक्छ उहाँको प्रियसीलाई सम्झिएर। त्यसैले र कविता हुनुपर्छ पनि यस्तै, आफ्नै प्रियसीको पनि आँसु खसाल्न सक्ने क्षमताको कविता लेख्नु भएको छ। त्यसैले उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। मैले समय पनि धेरै नै लिएँ जस्तो लागिरहेको छ। समग्रमा भन्नुपर्दा यसको डिजाइनदेखि लिएर, कभर डिजाइनदेखि लिएर, शीर्षकदेखि लिएर कविता, यसका लय, काव्य, त्यो पोएटिक क्वालिटी, फिगरेटिभ ल्याङ्ग्वेजहरू जति पनि छ, स्टाइल सबै नै मलाई चाहिँ असाध्यै मन परेको छ। उहाँको पब्लिस भएको सायद यो पहिलो कृति हो। पब्लिस भएको पहिलो कृतिले नै हामी पाठकहरूको मनमुटुमा बस्न उहाँ सफल हुनुभएको जस्तो मलाई चाहिँ लागेको छ। उहाँलाई बधाई, धेरै धेरै बधाई भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सामान्य आँखाले पुग्दैन। आज हावामा अल्झिएको स्वर कविता सङ्ग्रह हाम्रो हातमा हुँदा र यो कवितालाई सरसर्ती पढ्दाखेरि त्यो अनुभूति भइरहेको छ। अस्मिता म्याडमले यसको बारेमा धेरै सूक्ष्म रूपमा विवेचना गर्नुभयो। एउटा कृतिको एउटा पाठकले एउटा मञ्चमा एकछिनमा विवेचना गर्न सक्दैन, जसमा कविको जीवनभरको साधना समर्पित भएको हुन्छ, कविका अनन्त अनुभूतिहरू त्यहाँ रहेका हुन्छन् र पनि एउटा पाठक प्रतिक्रियाका दृष्टिले हामीले समीक्षा गर्ने हो। म यो कविता सङ्ग्रहका बारेमा बोल्नुभन्दा अगाडि उहाँको एक दुई टुक्रा कविता यहाँहरूलाई पढेर सुनाएँ भनेदेखि कविताले अलि आकर्षण बनाउँछ कि भन्ने। कविता जम्मै भावनाका, तर पढिदिनु पर्ने जम्मै बुद्धिले र विचारले, रसभरि होइन छुर्पी खानुपर्ने जस्तो अनुभूति भइरहेको छ। कहिल्यै नरुने ऊ पनि रोयो, कहिल्यै नरुने ऊ पनि रोयो चिहान रोएपछि। एउटा टुक्रा कविता सिद्धियो। बेलैमा धोका पाउनु भएको रहेछ, प्रेमको धोका है। तर त्यो प्रेमलाई हेर्ने दृष्टिकोण चाहिँ बडा विचित्र। त्यो धोका कस्तो लाग्छ भने उनकी जुन एउटा काल्पनिक प्रेमिका छिन्, जो उनीबाट बिछोडिएकी छिन्, बस पार्कबाट हिँड्दाखेरि बस पार्कै आँखामा झुन्डिएको छ। आज पनि सँगै त्यो पानीमा खेलिरहँदाखेरि हिजो चलाएको पानीको फोहोरा उहाँ आज चलाइराख्नु भएको छ र कल्पना गर्दै हुनुहुन्छ, यो पानी मैले जुन पानी छोइरहेको छु त्यो उनी भएको ठाउँमा पुग्छ कि पुग्दैन होला। यो कविले कल्पना गर्ने विशिष्ट कल्पना शिल्प यहाँ छ। मैले यो कविता सङ्ग्रहभित्र यहाँलाई प्रवेश गर्ने चाबी खोल्ने कुरा मात्रै गरेँ। हरेक कविताहरू भावना प्रधान छन्, अनुभूति प्रधान छन्, अनुभूतिको तरलता छ, तर त्यहाँ पुग्न चाबी चाहिँ हामीले अप्ठ्यारै पक्ड्नुपर्छ। अर्को एउटा कविता अर्थ लगाउने जिम्मा यहाँहरूलाई। एक साँझ मृत्युले मलाई भन्यो कि, एक साँझ मृत्युले मलाई भन्यो कि तिम्रो मृत्युमा तिम्रा सबै सबै आफन्तजनहरू खुसियाली मनाइरहेका हुनेछन्। एक साँझ मृत्युले मलाई भन्यो कि तिम्रो मृत्युमा तिम्रा सबै सबै आफन्तजनहरू खुसियाली मनाइरहेका हुनेछन् सिवाय म, किनकि त्यतिन्जेलसम्ममा म तिम्रो असल मित्र भइसकेको हुनेछु। मरेपछि डुमे राजा त होला नि। मरेपछिको मित्रता भनेको त शाश्वत सत्य मात्रै मित्र हुनेछ, अरू भनेका बाहिरी कुराहरू हुन्। यो कविता यसरी पढ्दै पढ्दै गइन्छ। अब म अलिकति सन्दर्भ जोडौँ। हावामा अल्झिएको स्वर किन शीर्षक राख्नुभयो होला? उहाँले यो सङ्ग्रहको बाहिर भूमिका, लामो भूमिका लेख्नु भएको छ। उहाँका कविता पढिरहँदाखेरि मलाई बारम्बार डर चाहिँ के लागिरहन्छ भने न्याय पाउँदैन कि भन्ने।
उहाँको बुबाले भन्नुहुन्थ्यो अरे निर्वाचन आयोगका अधिकृतलाई निर्वाचन गराउन आउँदा, बिन्ती यो डेस्क बेन्च चाहिँ नभाँचियोस् है, मलाई साह्रो पिर लाग्छ। हेडमास्टर हुनुहुँदो रहेछ। सिजनजी के भन्नुहुन्छ भने, बिन्ती मेरो कविता खुम्चे भाइ, मलाई यिनको धेरै माया छ, म दुःखमा पनि कविता पढ्छु, सुखमा पनि कविता पढ्छु, होइन, कविताले जिउने कला सिकाएको छ भन्नुहुन्छ भूमिकामा। अनि के भन्नुहुन्छ भने, तपाईँ हामी ठान्छौँ होला कविता त यसो भुइँबाट टपक्क टिपिने आँप जस्तो होस् र खान पाइयोस्। उहाँले त एउटा जादुई भन्ने शब्द प्रयोग गर्नुहुन्छ। नेपाली बृहत शब्दकोशमा प्रविष्टि पाएको भेटिनँ मैले जादुई भन्ने शब्द, जादुगरी भन्ने अर्थ होला। त्यस्तो रुखको परिकल्पना गर्नुहुन्छ जो चढ्दा चढ्दै त्यो रुख त यति माथि पुगेको होस् अरे, जो बादलमा घुसेको होस्, त्यहाँ विभिन्न कोठाहरू हुन्छन् अरे, ती तिलस्मी जादुगरी कोठामा प्रवेश गर्न त धेरै मेहनत गर्नुपर्छ, सायासपूर्ण ढङ्गले चढ्नुपर्छ। कविता त त्यस्ता हुन् जो अलिकति बौद्धिक कसरत होस् भन्ने उहाँको ध्येय छ। त्यो ध्येय उहाँको विचार र यी कविता पढिरहँदाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि उहाँले लक्ष्मीप्रसाद देवकोटाको कविता पनि पढ्नुभएको छ, त्योभन्दा अगाडिका प्राय गद्य कविता पढ्नु भएको छ। गोपाल प्रसाद रिमाल, भूपी शेरचन, विजय मल्लका कविताहरूदेखि उहाँ पर पटक्कै हुनुहुन्न। 2017 सालपछिको मोहन कोइरालाको धार उहाँले पढ्नु भएको छ। त्यो पढ्दै जाँदाखेरि र कवितालाई बुझ्दै जाँदाखेरि कविता सपाट सजिलो नारामा सीमित नहोस् भन्ने ध्येय उहाँको बढी छ र त्यो ध्येयले कवितालाई गुरुत्व प्रदान गरेको अनुभूति चाहिँ हुन्छ। तर कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि अलिकति तरल भइदिए, सरल भइदिए हामी सबैले कविता बुझ्थ्यौँ होला भन्ने लागिरहन्छ। कविता पढ्दै गर्दाखेरि त्यो कविता सौन्दर्यको पुष्प, कविता पुष्पको सौन्दर्य आस्वादन गर्नका लागि अलिकति बौद्धिक विलास चाहिँ गर्नै पर्छ उहाँको कवितामा त्यो छ। तर उहाँको त्यो नै सिजन श्रेष्ठको निजत्व पनि हो, किनभने पुरै प्रयोगशील भएर अमूर्त एब्स्ट्र्याक्ट पनि होइन, पुरै देवकोटेली रोमान्सेली कविता पनि होइन। उहाँको बीच धारबाट तर अनुभूतिलाई पस्काउँदै गर्दा चित्रबाट, बिम्बबाट विषयवस्तुलाई प्रस्तुत गर्ने कला उहाँको अत्यन्तै सुन्दर छ। 2067 सालदेखि 2076 सालका बिचमा 10 वर्षका अवधिमा उहाँको यौवन जतिखेर उहाँ विद्यार्थी हुनुहुन्थ्यो, त्यो किर्तिपुरको डाँडा डाँडै कुद्दा, धरान धरान कुद्दा त्यतिखेर अनुभूति भएको, त्यो विजयपुर कुद्दा अनुभूति भएको त्यो बाल्यकालको सम्झना सायद उहाँले आफ्ना कवितामा लेख्नुभएको छ। र यो सङ्ग्रह साँच्चै भन्ने भनेदेखि उहाँलाई खोज्दै जाँदा बढी चाहिँ प्रेममै अलि भावुक प्रेम, जो आफ्नो प्रेमिकादेखि बिछोड हुनुभएको छ, बिछोडिनु भएको छ, त्यो भावुक प्रेमको स्वच्छन्द अभिव्यक्ति जसलाई फुकाउन चाहिँ अलिकति बिस्तारै पढ्नुपर्छ, धेरै छिटो पढ्यो भने गाह्रो हुन्छ। बाल्यकालको कविता छ, आफ्नो गाउँको गरिबी विपन्नताको कविता छ यहाँभित्र। र मैले अघि सन्दर्भ जोडेको हामीले सस्तो विषय बनाउने, अझ विदेशतिर गयो भनेदेखि त देश दुखिहाल्ने त्यस्ता कविताहरू चाहिँ यहाँले लेख्नुभएको छैन। कविता अत्यन्तै सुन्दर छन्, तर धैर्यले पढ्नुपर्छ। कविता त्यति सस्तो गरी पढेर यसको भावार्थ लगाउन कठिनै छ, त्यो मैले अघि पनि भनिसकेँ। उहाँको आफ्नो निजी वैशिष्ट्य हो। संस्कृतमा एकजना कवि हुनुहुन्थ्यो अरे, यति धेरै दार्शनिक लेख्ने, श्री हर्ष हुनुपर्छ सम्भवतः, यति धेरै दार्शनिक कविता लेख्ने बुझिँदैन। अनि गरियो के अरे भन्दाखेरि बेलुका सुत्ने बेलामा दही खायो भने बुद्धि घट्छ अरे। अनि मलाई बेलुका दही खुवाएर अलि बुद्धि ठिकमा ल्याएर कविता लेख्न थालेपछि बुझियो भन्ने यो प्रसिद्ध लोकोक्ति छ। मैले कल्पना बनावटी भनेको होइन। हामी सबै पाठकका लागि अलिकति तरल भइदिनु हो भने त कविता धेरै उत्कृष्ट हुन्छन् भन्ने मलाई लागेको छ। भाषा अत्यन्तै मन परेको छ, उहाँको यो कवितात्मक भाषा धेरै उत्कृष्ट छ। हामीले अलिकति उहाँले प्रस्तुत गरेका बिम्बहरू केही अपरम्परित बिम्ब भइदिएको हुनाले त्यसको अर्थ फुकाउन अलिक गाह्रो भइदिएको हो, त्यो मात्रै हो। तर बिम्बमा अनुभूतिलाई कुद्ने र सिधै त्यो नाराका रूपमा व्यक्त नगर्ने जुन कविता धर्म हो त्यसको उहाँले अक्षरशः पालना गर्नुभएको छ। कविता एकछिन सोचे, पढिसकेपछि एकछिन सोच्नुपर्ने नै छ। अब
जे कुरा चाहिँ जुन समयमा हुनुपर्ने हो त्यो समयमा हुन्छ, त्यो तपाईँले चाहेर होस् नचाहेर होस् हुन्छ भन्ने मेरो एउटा व्यक्तिगत धारणा रहेको छ। र बिहान मलाई बासुजीले भन्नुभएको थियो एउटा कुरा चाहिँ श्रीमतीलाई चाहिँ यहाँ ल्याउने कि नल्याउने भन्ने सन्दर्भमा होइन। अनि उहाँले के भन्नुभयो भने अब थुप्रै टेलिभिजनका कार्यक्रमहरूदेखि लिएर हामीले प्रत्यक्ष कार्यक्रमहरूमा पनि देखेका छौँ चाहिँ श्रीमान अथवा श्रीमान विशेष गरी चाहिँ हाम्रो अलिकति चाहिँ पुरुष जाति समाज भएको कारणले पनि होला, श्रीमानको आँखाबाट आँसु झऱ्यो भने चाहिँ छेउमा अथवा पछाडि श्रीमतीले चाहिँ रुमाल अथवा टिस्यु पेपर बोकेर चाहिँ त्यो आँसु पुस्दिनका लागि पनि चाहिन्छ हो भन्ने र मलाई त्यो चाहिँ पर्दैन भनेर भनेको थिएँ। र दुईजना चाहिँ वक्ताहरूले जसरी आफ्ना कुराहरू चाहिँ राख्नुभयो त्यो सम्झिँदै जाँदाखेरि चाहिँ चाहिन्छ नै कि जस्तो पनि लाग्यो टिस्यु पेपर। र म सुरुवाती चरणमा चाहिँ त्यति साह्रो भावुक भएको थिइनँ र यति गहिराइमा गएर उहाँहरूले यो कवितालाई अध्ययन गरेर आफ्ना भनाइहरू धारणाहरू राखिदिनु भयो। त्यो कुराहरूले चाहिँ सम्झेर र त्यो कविता लेखनका चाहिँ समयमा पनि म आफू पुगेँ। त्यो भएकोले अलिकति भावुक जस्तो पनि भएको आफूले महसुस गरेको छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म अहिले यहाँ बोल्दै गर्दाखेरि म यो स्टेजमा मेरो बुवालाई देख्न चाहन्थेँ। म जे जस्तो अहिले यो अवस्थामा छु यो सबै मेरो बुवा र आमाको then हो। चाहिँ सानैदेखि मैले बुवाका र्याकमा चाहिँ ठुला ठुला सिद्धान्तका फेरीहरूदेखि लिएर चाहिँ साहित्यिक किताबहरू नदेखेको भए सायदै मैले कविता लेख्थेँ। यो कुरा चाहिँ मेरो लागि चाहिँ अन्तिम सत्य यही हो। चाहिँ संसारभरिका शास्त्रवेत्ताहरूले अन्तिम सत्य पत्ता लगाउन नसकेको अवस्थामा व्यक्तिको एउटा निजी अन्तिम सत्य हुन्छ भन्ने मलाई लाग्छ। र म यहाँ विशेष गरी मलाई सिर्जना गर्नुहुने मेरो बुवा र आमालाई विशेष स्मरण गर्न चाहन्छु। यदि उहाँहरू नहुनु भएको भए यी कविताहरू पनि यो अवस्थासम्म आइपुग्ने थिएनन्, त्यो कुरा चाहिँ हो। र यसै सन्दर्भमा सन् 2006 का विश्व प्रसिद्ध नोबेल पुरस्कार विजेता लेखक ओरहान पामुकले चाहिँ आफ्नो नोबेल स्पिचमा उहाँले my father suitcase भनेर उहाँले आफ्नो बुवालाई एकदमै स्मरण गर्नुभएको थियो। र त्यो सन्दर्भ पनि म यहाँहरू समक्ष जोड्न चाहन्छु। र यो अलिकति म्याडमले भन्नुभएको थियो अघि कल्पनाको उडानमा चाहिँ जाँदै गर्दाखेरि उहाँ एक्लै एक्लै जानुभयो कि जस्तो मलाई लागेको छ भन्दा त्यो हो, म त्यो स्वीकार्छु। किनभने म 2-3 वर्ष अगाडि हेटौँडा पुगेको थिएँ र त्यति बेला त्यहाँ कवि सुभाष खनालसँग मेरो भेट भएको थियो र सन्दर्भ चाहिँ त्यस्तो थिएन, तर उहाँले अन्तर्वार्ताको प्रस्ताव दिनुभयो। म त्यति धेरै अन्तर्वार्ता दिन रुचाउँदिनँ र उहाँले एकदमै चाहिँ रिक्वेस्ट गर्नुभएको कारणले म अन्तर्वार्ता दिन राजी भएँ। र त्यति बेला उहाँले सोध्नु भएको थियो, अहिले सबै मानिसहरूमा विशेष गरी मेरो उमेरका चाहिँ कलिगहरूमा चाहिँ विद्रोही चेत छ, विद्रोहको भावना छ, राज्यलाई गाली गर्ने चेतना छ, सरकारलाई गाली गर्ने चेतना छ, साहित्यमा त्यही छ, हेर्नु सबैतिर त्यही छ, तपाईँले चाहिँ किन यस्ता चाहिँ पिसफुल टाइपका कविताहरू लेख्नुहुन्छ भन्ने प्रश्न उहाँले सोध्नु भएको थियो। यो अत्यन्तै गाह्रो प्रश्न पनि हो। र यसको जवाफमा मैले के भनेको थिएँ भने मानिसको व्यक्तित्वको निर्माण कसरी हुन्छ भन्ने कुरा म पहिल्यैदेखि सोच्थेँ र मानिसको व्यक्तित्वको निर्माण त्यसको स्वभावहरूले हुने रहेछ। र म जब जुन बेला विद्यालयमा पढ्थेँ त्यति बेला मलाई लाग्छ अहिलेको भाषामा भन्दा सायद म सामाजिकीकरणको प्रक्रियामा गइसकेको थिइनँ कि जस्तो पनि लाग्छ। किनभने एउटा बन्द कोठाभित्र पढ्ने, बुवाले पनि पढाइमा अलिकति बढी फोकस गर भन्नुहुन्थ्यो, त्यही कारणले पनि किताब बोक्ने मैले महिनाको, अब यहाँहरू पत्याउनुहुन्छ पत्याउनुहुन्न, महिनाको 17वटादेखि 20वटा किताबसम्म म त्यो सघाउँथेँ। मैले त्यो बुझौँ नबुझौँ त्यो अन्डरस्ट्यान्डिङको कुनै अर्थ थिएन, तर किताब सुरु गरेपछि त्यो सक्नु चाहिँ पऱ्यो। र कालान्तरमा पढ्दै जाँदाखेरि मलाई के फिल भयो भने किताबको सङ्ख्या पढ्नु महत्त्वपूर्ण होइन, त्यसले त्यो किताब पढेपछि मैले के बोध गर्न सक्छु अथवा त्योबाट मैले के लिन सक्छु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा मैले पछि बुझ्दै गएँ। र सायद म एक्लै कल्पनाको उडानमा किन उडेँ होला भन्दाखेरि म जुन किसिमको एकदमै इन्ट्रोभर्ट स्वभावको थिएँ त्यो कुराको रिफ्लेक्सन हो यी कविताहरू भन्ने लाग्छ। र सायद दीपक सरले भन्नुभएको छ मेरो पाण्डुलिपिमा दोस्रो र तेस्रो कविता सङ्ग्रह, त्यो मैले दोस्रो र तेस्रो नै भनेको छु किनभने त्यसको कारणहरू छ, पछि सायद त्यो प्रकाशित भएर आयो भने यहाँहरूले थाहा पाउनुहुनेछ। र ती कविताहरूमा सायद ती कुराहरू फरक भएर आउँछन् कि जस्तो लाग्छ। मैले यो मेरो पहिलो फेजको कविता त भन्दिनँ, तर मैले पहिलो चरणमा सुरुवाती चरणमा लेखेका कविताहरू चाहिँ प्रायः मैले च्यातेर फालिदिएँ, किनभने कालान्तरमा मलाई पढ्दै जाँदाखेरि चाहिँ त्यो मेरो आफ्नै कविताहरू पनि मलाई मन पर्न छाडे। सायद त्यति बेलै ती छापिएर आएका भए छापिन्थे होला, तर मैले नछापेको हुनाले गर्दाखेरि चाहिँ मैले ती कविताहरू एक किसिमले डिस्ट्रोय गरेर फालिदिएँ। र यो जुन यो हावामा अल्झिएको स्वरमा प्रकाशित भएर चाहिँ 53वटा कविताहरू जसरी आएका छन्, ती चाहिँ यतिको कविता चाहिँ प्रकाशित गर्न योग्य छन् भन्ने मैले आफूले अनुभूति गरेर यो किताबमा चाहिँ छापिएर आएको छ। र मैले यो यहाँभित्र चाहिँ 10 पेज लामो मेरो आफ्नो अनुभूति या मेरो कविताप्रतिको दृष्टिकोण, भावना, धेरै कुराहरू चाहिँ मैले कविता लेख्नुको अर्थ के हो अथवा म कवितातिर किन आकर्षित भएँ र म किन कवितालाई चाहिँ धेरै महत्त्व दिन्छु भन्ने लगायतका धेरै कुराहरू समेटेर मैले 10 पेज लामो भूमिका लेखेको छु। सायद यो यहाँहरूले पढ्नुहुनेछ भन्ने मैले चाहिँ अपेक्षा पनि राखेको छु। ती सबै कहाँ गए त होइन, ती मैले कसैलाई अभिव्यक्ति गर्न पाइनँ, भनिनँ, त्यो भएकोले कहीँ न कहीँ त त्यो आउनुपर्छ भनेर मैले त्यो कहीँ कतै हावामा अल्झिएको छ भन्ने अर्थमा, किनभने म अहिले जसरी बोलिरहेको छु त्यो सबै यो एयर नहुनु हो भने मैले बोलेका कुराहरू यहाँसम्म आइपुग्दैन थियो होइन। त्यो भएको कारणले गर्दा त्यो सायद कतै त्यति बेलै हावामा अल्झियो होला भन्ने मेरो आफ्नो व्यक्तिगत अर्थ अथवा बुझाइ रहेको हुनाले गर्दाखेरि मैले यो किताब को नाम हावामा अल्झिएको स्वर राख्नुको खास कारण चाहिँ त्यो हो। र मैले थोरै कुरा यो किताबभित्र पनि उल्लेख गरेको छु। र हामी यति धेरै यान्त्रिक हुँदै गइरहेका छौँ, भोलि तपाईँ हाम्रो अस्तित्वमाथि चाहिँ त्यही यान्त्रिकताले चाहिँ प्रश्न बिस्तारै उठ्दै गयो। अहिले एआई त हामीले सबैले सुनिरहेकै छौँ, कृत्रिम बौद्धिकताको कारणले गर्दाखेरि हामी कम सोच्न थालिसक्यौँ क्या। यो सिभिलाइजेसनको प्रोसेस किन यहाँसम्म आयो भन्दा मानिसले सोचेर नै यहाँसम्म आइपुगेको र हामीले सोचेर यन्त्रले सोचिन थाल्यो भने हाम्रो बौद्धिकता कमजोर हुँदै जान्छ। त्यसो भयो भने हामी मानिस हुनुको अस्तित्व पनि सङ्कटमा पर्दै जान्छ भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो। तर यहाँ आइसकेपछि चाहिँ ती कुराहरू हावामै अल्झिन्छ यो किताबमा जस्तै होइन। र यो मैले एकदमै मन परेर यो ब्रिटिस कवि लर्ड बाइरनको दुईटा लाइन यहाँ राखेको छु। यो I love not man the less but nature more भन्छ क्या। म मानिसलाई कम होइन तर प्रकृतिलाई ज्यादा प्रेम गर्छु भनेको चाहिँ के हो भने हाम्रो अस्तित्व चाहिँ प्रकृतिमा निर्भर छ। यदि प्रकृति नै भएन भने हामी हुँदैनौँ भने हामी चाहिँ हामीलाई नै ज्यादा माया गरेर प्रकृतिलाई माया गर्न छोड्यौँ भने चाहिँ हाम्रो अस्तित्व रहँदैन। त्यो भएकोले गर्दा अस्तित्व सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने अब यहाँ यत्र भगवान सरहरू हुनुहुन्छ। अब मैले धेरै यो चाहिँ थ्योरीका कुराहरू पनि गर्न चाहिनँ होइन। म अलिकति समसामयिकता लाई नै जोड दिँदै यो पहेँलो नक्सा भन्ने एउटा कविता छ र यो बाहिर हुँदाको पीडा पनि आएन भन्ने कुरा दिपक सरले भन्दै हुनुहुन्थ्यो। थोरै यसमा आउँछ कि जस्तो लाग्छ, यहाँहरूले मनन गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र यो कविताको शीर्षक छ पहेँलो नक्सा। ठिक यो बेला मेरो दाहिने हत्केलामा खसेको छ एउटा पहेँलो पात। ठिक यो बेला मेरो दाहिने हत्केलामा खसेको छ एउटा पहेँलो पात, जहाँ कोरिएको देशको नक्सा मेरै आँसुले गर्दा। यो गाउँको नाम कहीँ कतै तपाईँ हामीले कुनै पनि दस्तावेजमा भेट्न सकिँदैन। जो त्यहाँ गयो त्यो मान्छेले मात्रै यो गाउँको नाम थाहा पाउँछ भन्ने मलाई लाग्छ। त्यति एक किसिमको दुर्गम गाउँ हो यो। सङ्खुवासभाको सभा पोखरी गाउँपालिकामा पर्छ। यो खासमा मेरो दिदीको एउटा प्रोजेक्टको सिलसिलामा म त्यो ठाउँ पुगेको थिएँ र त्यो ठाउँमा पुगेर मैले बडो ठुलो काम गरेछु भन्ने लाग्छ, किनभने मैले यो कविता लेखेँ। र यो चप्लेवा भन्ने कविता चाहिँ यहाँहरू समक्ष म सुनाउन चाहन्छु। चप्ले।
तपाईँ मुटु नभएको मानिस पनि सुनाउनुहोस्, मलाई एकदमै सुनाउने इच्छा थियो।
हजुर हजुर हस् हस् हस्
एकदमै उम्दा के यो सङ्ग्रहको अति नै उम्दा कविता हो यो, तर त्यहाँ समय नभएर यो सुनाउनुहोस्, हामी अफर गऱ्यौँ।
हस् चप्लेवा। आफूभन्दा अघि अघि हिँडेका ढुङ्गाका पैतालाहरू पछ्याउँदै पछ्याउँदै पुगिन्छ कुनै महान तपस्वी झैँ ध्यानमग्न गाउँ। भिरबाट खसेका पानीका थोपाहरूसँग अलिकति आफू पनि बग्दै रुखका हाँगाहरूमा झुन्डिएका लहराहरू जसरी अलिकति अल्झाउँदै आफूलाई बाटाभरिभरि छरिएका काँडाहरूको माझमा लुकेको कटुसभित्र हराएको आफूलाई अलिकति खोज्दै पुगिन्छ एउटा आदिवासी अनुहार जस्तो अनकन्टाको गाउँ।
समीक्षक द्वयले पनि अलिकति त्यसलाई सङ्केत गर्नुभएको छ। स्वभाव बन्नलाई कुनै न कुनै परिस्थितिले सहयोग पुर्याउँछ नै होला, बन्ने नै त्यसरी नै होला, तर यसको मतलब सुध्रिँदै सुध्रिँदैन त्यो पनि होइन होला, होइन? कतिपय सन्दर्भमा बदल्नु पर्ने स्थिति हो भने पनि बदलिदिनु पर्यो। अब बहिनीले पनि सहयोग गर्नुहुन्छ, होइन? त्यो एउटा शुभकामना तपाईँलाई सुझाव छ। र अर्को चिज, अब म त त्यति भाषा जान्दिनँ, होइन? कहिलेकाहीँ मन लाग्यो भने पढ्छु। 41 सुकुना कलेजमै के झ्वाक चलेर म सञ्चालक समितिमा थिएँ, एउटा कविता चाहिँ लेखेको थिएँ मैले, जम्मा जम्मी कविता लेखेको त्यति हो। पढ्न चाहिँ पढ्छु, तर मैले बुझेको कुरा के हो भने भाषा, साहित्य, सङ्गीत, कविता जे भने पनि यो चाहिँ तपाईँका पाठकको निमित्त बोधगम्य हुनु पर्यो, उनीहरूले अनुभूति गर्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो, कि वाह वाह भन्नु पर्यो कि गाली गर्नु पर्यो, अनि मात्रै तपाईँको त्यो सफल हुन्छ। मैले पढेर के भन्नु भन्नु सिजनले, यो कविताले, यो हावामा अल्झिएको यो स्वरले बुझ्नै सकिनँ भनेर मैले दीपक सरलाई नै खोज्नु पर्यो भनेदेखि चाहिँ यो
म सिजनजीकै पठाइदिन्छु।
कविता कृति जीवन्त हुन्छ भन्ने म ठान्दिनँ। त्यसले गर्दा भाषा आफूभन्दा कमजोरहरूको लागि तपाईँले चयन गर्नुपर्छ र सरल तपाईँको अनुभूति, तपाईँले दिन चाहनुभएको यो कृति मार्फत दिन चाहनुभएको सन्देशसँग 100% हामी सहमत सबै छौँ। प्रकृति बचाउने कुरा, मान्छेभन्दा प्रकृतिलाई धेर माया गर्नुपर्छ भन्ने कुरामा अब कसैले दुई मत राख्दै राख्दैन।